अंश
वर्ष दिनसम्म मैले मुद्दा लडेँ, केही पनि पाइनँ, मेरो गल्ती पनि छैन। मलाई त्यसरी फसाउनु म भरपाई गरेर पहिले के भन्नुभएको थियो भने उहाँले जति पनि घरको सदस्यहरूले चाहिँ गाडी सही गरिराख्यो भने कान्छी सही गरिराख्नुपर्छ, त्यो घरको तिमी पनि सदस्य हो, पछि 7-7 लाख पैसा दिन्छ भन्नुभएको थियो। मैले त त्यो पढ्दा पनि पढिनँ, म 16-17 वर्षको मान्छे। अनि त्यसरी भन्नुभयो, मैले त्यही भएर मेरो अंश लाग्छ भनेर मैले सही गर्दै थिएँ। उहाँले त पछि अदालतमा जाँदा त्यसको गर्ने प्रत्युत्तर थाप्दा त उहाँले त 7 लाख तँलाई क्यास दिइसकेको छु, अब केही पाउँदैनस् भनेर भन्नुभएको रहेछ। मैले केही नपाउने भएँ सर। अझै मैले छोराको लागि, छोराको न्यायको लागि त वर्ष दिन मुद्दा लड्नुपर्छ अरे, म त यो सक्दिनँ सर, मसँग सम्पत्ति नै छैन, मैले कहाँबाट छोराको लागि न्याय लड्नु र सर, एकदम गाह्रो भइरहेछ।
यस्तो तपाईँमाथि यस्तो जाल साल के भन्छ, जाल साँची भन्छ क्या होला, जाल साँची षड्यन्त्र किन भयो होला यति छ?
खै किन यस्तो पाप गर्नुभयो, मलाई त केही थाहा छैन।
किन तपाईँ ल्याउँदाखेरि तपाईँलाई मन पराएर लिएको हो कि या तपाईँ झुन्डेर आएको हो भन्नुहोस् त?
होइन, एकदम मलाई त गर्ने मन पराएर उहाँले यति सम्पत्ति छ मसँग, करोडौँ सम्पत्ति छ, कान्छी तिमीलाई ती सुखले राख्छु भनेर मलाई सम्पत्तिको धाक दिएर फसाएर ल्याउनु भयो। लास्टमा मेरै सम्पत्ति सुन पैसादेखि लिएर मेरो सेयरमा हालेको पैसाहरू सबै उहाँले खाइराख्नु भएको छ। मलाई केही मेरो ज्यान बाहेक केही छैन सर मसँग, म बाँच्न पनि नसक्ने भइसकेँ। अब म मानसिक टर्चरले गर्दाखेरि अस्ति लडे पनि बजारतिर पनि म दिमाग कहाँ पुगिरहेको छु।
होइन, तपाईँ त्यत्रो डिप्रेसन हुनु पर्दैन। अब तपाईँले नयाँ एउटा विकल्प खोज्नुपर्छ। के छ तपाईँलाई डिभोर्स दिएको सही छैन जस्तै तपाईँ के चाहनुहुन्छ अब?
छैन सर, छैन।
यो पारा तपाईँ जिन्दगी अन्धकार बनाएर, छोराको भविष्य अन्धकार बनाएर
त्यो त डिभोर्स पनि कसरी गर्ने त सर? डिभोर्स चाहिँ त्यहाँ अब के अदालतमै अहिलेसम्म पाइला टेक्नु भएको छैन, उहाँले वारिसमा राख्नु भएको छ। अब मुद्दा त जति वर्ष पनि लडिराख्ने रहेछ, म त मुद्दा लड्न पनि नसक्ने भइसकेँ सर। वर्ष दिन त मैले दुःख सुख गरेर ऋण पान गर्दै भने लडिरहेको थिएँ, अब म सक्दिनँ सर।
कहाँबाट र कसरी सुरुवात गरौँ, विषयवस्तुलाई कसरी उठान गरौँ भनेर म एकदमै कन्फ्युज भइरहेको छु। किनकि हामीले आजभन्दा लगभग 5-6 महिना अगाडि हामीले एउटा विषयवस्तु उठान गरेका थियौँ, जुन विषयवस्तु श्रीमान श्रीमतीको केस हो, जो हाम्रो एकजना 60 वर्षीय एउटा चाहिँ बाबैले अलिकति मती बिगारेको हो, बुद्धि बिगारेको हो। 3वटा होइन 4वटा, एउटा होइन दुईवटा होइन 3वटा होइन चार चारवटी विवाह गरेर बुढो मान्छेले आफ्नो यस्तो कलिलो बच्चाको भविष्य बर्बाद गरिरहेको देख्दाखेरि हामीलाई फेरि पनि बाध्य भएका छौँ। हामी पुनः जुन विषयवस्तु हामीले त्यति बेला स्थगन गरेका थियौँ, हामीले क्लोज गरेका थियौँ कि अब चाहिँ बुढो मान्छेले राम्रो गर्छ परिवारलाई, बुढो सुध्रिन्छ भनेर हामीले बुढो मान्छेलाई सोचेका थियौँ, तर भएन। र हामी कुराकानी गर्न गइरहेका छौँ अन्जना राई। अन्जना बहिनी के छ अब?
हजुर ठिकै छ, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर,
तपाईँको श्रीमानको नाम?
पिता सिंह तामाङ,
तपाईँको श्रीमान पृथ्वीमान सिंहलाई हामीले धरानको कुन ठाउँमा?
सिद्धाकाली चोकभित्र।
सिद्धकाली चोकमा हामीले रङ्गे फेला पारेको, हामीले बाहिरबाट बिस्तारामा सुतेकै देखेको, हामीसँग थुप्रै इभिडेन्सहरू छ र प्रहरीसहित हामी त्यहाँ जाँदाखेरि पृथ्वीमान सिंह चाहिँ पछाडिबाट जस्केलबाट भागेको थियो र उहाँले भागेर फोनबाट हामीलाई निकै धाक धम्की पनि दिनुभयो, मुद्दा हाल्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, म मेरो आफ्नो परिवार सम्हाल्छु भन्ने यस्तो कुरा गरिसकेपछि ठिक छ त भनेर हामीले उहाँको भिडियो पनि हामीले हटाइदिएका थियौँ। विशेष गरी उहाँको छोरीले रुँदै हामीलाई फोन गर्नुभएको थियो। उहाँको श्रीमती माइली श्रीमतीलाई पनि श्रीमतीले पनि हामीलाई एउटा चाहिँ भनौँ न अनुरोध गर्नुभयो, तथापि हामीले ती भिडियोहरू हटाएका थियौँ। ठिक छ, उहाँले आफ्नो परिवार सम्हाल्नुहुन्छ नि, कोही बात छैन भनेर हामीले त्यो भिडियो हटाएका थियौँ। के भयो, जति बेला तपाईँको श्रीमानलाई हामीले रङ्गे फेला पार्यौँ तर उहाँ पछाडिबाट भाग्नुभयो होइन।
हजुर।
त्यसपछि उहाँले तपाईँसँग तपाईँलाई के छ हेरविचार गर्ने, पालपोस गर्ने, यो बच्चालाई पढाउने, पठन पाठन गर्ने, शिक्षा दीक्षा दिने काम के राम्रै गर्नुभएको छ छैन अहिले?
अहिलेसम्म गर्नुभएको छैन, त्यही भएर चाहिँ म चाहिँ यहाँ चाहिँ अब त्यही सम्पर्कमा आउनु भएन, व्यवहारमा हेर्नु भएन, त्यही भएर चाहिँ आज उपस्थित भएको छु फेरि।
त्यसपछि तपाईँको भेट भयो भएन श्रीमानसँग?
भेट भएको छैन, एकचोटि हामीले भेटेको थियौँ। अनि हामीले भेटेर चाहिँ चौकीमा लग्यौँ। चौकीमा गएर चाहिँ उहाँले बकैदा कागज गरेर हामीले भोलिपल्ट निकाल्दाखेरि मेरो श्री*मती र छोरालाई चाहिँ म पाल्छु भनेर त्यहाँ सही बकाइदा गर्नुभयो। तर बाहिरबाट फेरि गेट बाहिर निस्के पछाडि नै हामीलाई ठेलेर खाने सबै बक्सिङले दिएर भाग्नुभयो। त्यहाँबाट अहिलेसम्म फरार हुनुभएको छ, हामीसँग सम्पर्क हुनुहुन्न।
ए कागज चाहिँ म श्री*मती छोरा छोरी आफ्नो परिवार हेर्छु भन्नुभयो, तर फरार।
हजुर हजुर, एकदमै फरार।
ऊ बेला पनि तपाईँलाई सुनचोर के के घर फुटाएको दराज फुटाएको अभियोग लाउने
हजुर एकदमै श्री*मान नै हो, पृथ्वीसिंह तामाङै हो। मेरै बुढाले मलाई नै उल्टो यहाँ कने हजुर हुनुहुन्थ्यो, हामी दुईजना जाँदाखेरि बकाइदा दुईवटा ल्यापटप कने 2 तोला सुन 1 लाख पैसा चोर्यो भनेर आएर फेरि आफ्नै भान्जालाई खुद लेखिदिनु पऱ्यो यसरी भनेर उहाँलाई मलाई चोरीको आरोप पनि लाउनु भएको थियो उहाँले, झुटो आरोप।
है, अनि पत्रकारहरूलाई पनि मुद्दा हाल्छु भन्दै धम्की दियो होइन।
हजुर हजुर हजुर, एकदमै
बडो अप्ठ्यारो छ क्या, जसले चार चारवटी विवाह गरेर गैर कानुनी मूलक काम गर्छ यस्तो बच्चालाई बिचरा, यो बच्चालाई हामीले मिडियामा ल्याउने होइन नि त, तर ल्याउनु बाध्य छ नि त। हेर्नु त यस्तो यो बच्चाको हालत हेर्नु त, अनुहार, अब यो 11 वर्षको बच्चा हेर्नु त, अनुहारमा रगत छैन, आँखा बिग्रिसकेको छ। के हो खास यो बच्चाको बारेमा भन्नुहोस् त? स्कुल गएको छ छैन? तपाईँले स्कुल पठाउनु भएको छ कि छैन?
छैन सर। अब उसको पहिलेको फिसहरू पनि बुझाइदिनु भएको छैन, वर्ष दिनदेखि अगाडिको फिसहरू पनि छ। अनि त्यसपछि होली गार्डन
कुन स्कुल पढ्छ तपाईँको बच्चा? कति कक्षामा पढ्छ?
फोरमा सर।
अहिले कतिमा पढ्नुपर्ने, कतिमा छ?
यसपालि त 6मा पढ्नुपर्ने, कने यसपालि पनि फेरि फोरको फोर।
4 को 4 छ। 6 कक्षामा पढ्ने विद्यार्थी अहिले 4 को 4, के कारणले?
हजुर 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 सर, पैसा नतिरेको कारणले।
अनि पृथ्वी सिंहले अहिले आफ्नो छोराको फी भरेको छैन?
छैन छैन, त्यही नभएर त सर हजुरहरू समक्ष चाहिँ यहाँ आइरहेको छु म।
उसलाई चाहिने कापी कलम किताब शिक्षा दीक्षा दिने कुरा लालन पालन गर्ने काम गरेको छैन कहिलेबाट पृथ्वी सिंहले?
1.5 वर्ष भइसक्यो सर।
1.5 वर्ष भइसक्यो गरेको छैन।
हजुर छैन।
हो बाबु?
अँ।
बुवाको तिम्रो नाम?
अर्पण तामाङ,
तिम्रो बुवाको नाम?
तीर्थसिंह तामाङ, अञ्जना राई।
आमाको नाम? कतिमा पढ्छौ?
4 क्लासमा,
अहिले कतिमा पुग्नुपर्ने?
6 क्लासमा।
किन 4मा बसेको?
फिस नतिरेर।
फिस नतिरेर।
लन्छु लन्छु भन्नुहुन्छ, रेडी पार्नु है बाबु, रेडी भइराख्नु ल भन्नुहुन्छ, अनि आउनै हुन्न क्या।
आमा त रुनुभयो, आमाको आँखाको आँसु देखेर के लाग्छ तिमीलाई? दुःख लाग्छ लाग्दैन?
लाग्छ।
दुःख लाग्छ। बाहिर तिमीलाई बाहिर खेल्न जान घुम्न जान मन लाग्छ लाग्दैन? जस्तो पार्कतिर जान होइन, स्विमिङ पुल जान, फिल्महरू हेर्न, यस्तो बाहिर बजार जान मन लाग्छ लाग्दैन?
लाग्छ, कहिले कहिले।
लाग्छ। लाग्छ लाग्दैन?
लाग्छ।
त्यहाँनिर बुवाले लगिदिए हुन्थ्यो, बुवाको हात समाएर जानु पाए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन? लाग्छ लाग्दैन? बोल न।
लाग्छ।
लाग्छ। राम्रो प्रष्ट बोल, नडराइकन बोल। म जस्तो लाइक this तिम्रो साथी हो अथवा मामा हो है। अनि तिमीलाई बाबाको काखमा सुत्न मन लाग्छ, बाबाको छातीमा टाउको राख्न मन लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ है। तर बाबा आउँदैन, बाबा बोल्दै बोल्दैन, तिमीलाई सम्पर्कै गर्दैन, स्कुलको फी पनि भरिदिँदैन, तिमीलाई ड्रेस किन्दैन, अनि खानेकुरा दिँदैन, कस्तो लाग्छ त्यति बेला?
नराम्रो।
नराम्रो लाग्छ? रुनु पनि मन लाग्छ? रुन्छौ पनि तिमी कि रुँदैनौ?
रुँदिनँ।
रुनु चाहिँ रुँदैन। रुनु चाहिँ मन लाग्छ लाग्दैन? चित्त दुख्छ दुख्दैन? चित्त दुख्छ। अब अञ्जनाजी, पृथ्वी सिंहले तपाईँमाथि अन्याय भयो गर्यो, तपाईँलाई पुलिस प्रशासनले कानुनले अदालतले के न्याय दियो?
हजुर छैन सर, झन् त्यहाँ त झन् के भन्नुभएको छ भने अंश भरपाई गरिहाल्नु भएको रहेछ, त्यो भएर तपाईँले त त्यो अंशको त कुरै नगर्नुहोस्, अंश त पाउनुहुन्न, अब छोराको लागि फेरि वर्ष दिन मुद्दा लड्नु भन्नुभएको छ कि सर मैले के पैसाले मुद्दा लड्ने फेरि वर्ष दिन?
अंश
तर उहाँले के गरेर हुन्छ कि मलाई अब छुटकारा दिनुपर्ने हुन्छ, म कहाँ कहाँ गएर बस्ने खाने के गर्ने, मलाई त्यहाँबाट आउनु गरिदिनु पर्ने हुन्छ।
तपाईँले आफ्नो जिन्दगीको तजबिज, तपाईँले आफ्नो जिन्दगीको नयाँ विकल्प केही सोच्नु भएको छ?
मैले त बाबु छ त्यही भएर सोच्नै सकेको छुइनँ सर। सबैले सोच्नुहोस् भन्नुहुन्छ, कसरी अब सानो बच्चा छ उसलाई खाना दिने कि लाउन दिने कि के गर्ने, स्कुल पढाउने भन्ने बारेमा मेरो दिनहरू गुज्रिरहेको छ सर।
बुझिरहेको छु। आमाले त धेरै सोच्दो रहेछ छोराको बारेमा, छोरालाई पर्खेर बस्छु, छोराको भविष्य बर्बाद हुन्छ।
धेरैले भन्नुहुन्छ यत्रो डिप्रेसनमा गइसकेको मान्छे तर बाबाले त्यस्तो बुढाले हेला गरेको छ भने त तपाईँ जानु कि उसको बाबुलाई बच्चा सुम्पिनु, तपाईँ जानुहोस् भन्नुहुन्छ, विदेश जानु भन्नुहुन्छ। तर भविष्य उसको बिग्रिन्छ भने उसको बाबाको हालत चाचाडा बुढीले त्यस्तो गर्नुहुन्छ भने यो बच्चालाई त्यतिर लगेर थुपार्दैन, उसको भविष्य त पछि डमाडोल हुन्छ भनेर मैले छोड्नै सकेको छुइनँ सर।
ल हेर्नुहोस् त, आमाले यति धेरै त्याग तपस्या गरेको छ। आमा विदेश पनि जान सक्नुहुन्छ, अर्को बिहे पनि गर्न सक्नुहुन्छ, तर पनि ती सबै कुरालाई चाहिँ सहेर कन्ट्रोल गरेर छोराको निम्ति बसिरहेछ। छोराले केही सोच्नु पर्यो नि त, गेम मात्रै खेलेर बसेर त हुँदैन, एउटै कोठामा थुनेर बसेर हुँदैन। यस or no? हुन्छ? अब आफूलाई चेन्ज गर्ने कि नगर्ने भान्जा?
गर्ने।
अब 24 घन्टा मोबाइल खेल्ने काम छैन, कुरा बुझ्यौ? तिम्रो आँखा अनुहारहरू सबै अनुहारमा ब्लड छैन, हेर त मुखतिर हेर त तिम्रो यो त यसरी चाहिँ तिमीले यो नङ टोक्नु हुँदैन है। यो नङ टोक्नु भनेको पनि रोग हो। यहाँ फोहोर हुन्छ, ब्याक्टेरियाहरू हुन्छ। हामीले भात खाँदा त्यसलाई दसौँ पटक राम्रोसँग साबुनले मिची मिची धोएर भात खानुपर्छ। अनि त्यतिकै यसरी टोक्यो भने त रोग लाग्छ, डेन्जर हुन्छ। सो अब बुवालाई के भन्छौ? राम्रोसँग भन, एकदम राम्रोसँग, एकदम मजाले भन। बुवाले हेरिरहनु भएको छ, ल भन्नुहोस्, ल भन, मजाले भन, नडराइकन।
बुवाले चाहिँ पैसा दिएर यहाँ यतापट्टि यहाँ आएर मुद्दा
फी तिर्दिनु पऱ्यो, भन न, बोल न राम्रोसँग, राम्रोसँग प्रष्ट भन, भन बुवालाई, होइन? के गर्नु पऱ्यो? फी तिर्दिनु पऱ्यो, स्कुल अर्को चेन्ज गरिदिनु पऱ्यो, होइन? अब हेर्नुहोस्, 11 वर्षको बच्चा, 11 वर्षको बच्चाले साँच्चै भन्नु अहिले यो सहरमा, धरानको सहरमा बसेको बच्चाको हालत यस्तो छ ल हेर्नुहोस्। अब होइन, कुरा गरे यस्तो हुन्छ, मेरो घरको एउटा सानो छोरी, 4 वर्षको छोरी छ, मलाई लेक्चर दिन्छ। अब यो 11 वर्षको बच्चाको हालत कस्तो छ ल हेर्नु त। त्यसले गर्दाखेरि
ल तपाईँले अब एकचोटि भनिदिनुहोस्, अस्ति तपाईँको श्री*मान र तपाईँको एबिसिडी तपाईँको के भन्छ त्यो साउताले भनिसकेपछि हामीले भिडियो हटाएका छौँ। अब त्यो भिडियो हामी फेरि बाध्य हुन्छौँ, तपाईँले खुलाएर भनिदिनुहोस् सबै यो के हो समस्या र तपाईँले स्पष्ट रूपमा भनिदिनु।
ल सबैजनालाई नमस्कार गरेर म एउटा कुरा राख्न चाहिरहेको छु। योभन्दा हामीले 8-9 महिना 6-7 महिना अगाडि चाहिँ होला मेरो कान्छी श्रीमतीसँग चाहिँ हामीले रङ्गे हात भेटेर चाहिँ हामीले यो मिडिया सहित यहाँ भिडियोहरू लगाएको थियौँ। अनि उहाँले फेरि माथिबाट फेरि माइली श्रीमतीले चाहिँ भिडियोहरू हटाइदिनुहोस् भनेर सरहरूले चाहिँ भिडियोहरू लुकाइदिनु भएछ, प्राइभेटमा राखिदिनु भएछ। अनि मेरो श्री*मान चाहिँ सम्पर्कमा आएर हामीलाई व्यवहार राम्रै हेर्नुहुन्छ भनेर उहाँहरूले पनि त्यो बुझेर चाहिँ हटाइदिनु भएछ। फेरि पनि अहिलेसम्म हामीलाई एउटा के पनि हेर्नु भएको छैन। त्यो अब त्यही भएर चाहिँ फेरि त्यो भिडियोहरू चाहिँ आजदेखि चाहिँ फेरि पब्लिक गरिदिनुहोस् भन्न चाहन्छु म।
धरानका प्रहरीले पनि हामीलाई चाहिँ नि के अरे निकै दबाब दिए नि।
एकदमै हजुर,
प्रहरी अब डिएसपी साहबले त होइन, तल्लो दर्जाको को थियो हामीलाई फोन गर्ने?
डेस्पी होइन हजुर, त्यो त खै नाम त के हो, हलदार होइन होला सर, अस्ति सर भइसक्नु भइसक्यो,
हलदार हो कि के हो? सही हो कि असही? सही कि असही के हो?
सही नै होला।
उहाँले हामीलाई दबाब पनि दिनुभयो, बुझ्नुभयो? तपाईँको भिडियो के अरे तपाईँले भिडियो चाहिँ नि किन हाल्नुभयो यहाँ त्यहाँ, होइन? तपाईँलाई यहाँ मुद्दा लागेको छ यहाँ त्यहाँ। अनि त्यो जसले गल्ती गरेको छ त्यो मान्छेलाई प्रहरीले उचाल्ने हो त, मुद्दा हाल्नुहोस् न, चोरीको मुद्दा हाल्नुहोस् यहाँ त्यहाँ, त्यस्तो झुटो सल्लाह दिने हो। प्रहरीहरूको विवेक कति, त्यही त गाह्रो हुन्छ क्या।
प्रहरीहरू त पैसामा बिक्ने हो नि त, माइली श्रीमतीले पैसा दिएको थियो होला, त्यही भएर त्यस्तो बोल्नुभयो।
अब प्रहरी हाम्रो साथी हो नि त। प्रहरी साथीहरूलाई अब भन्यो भने फेरि साथीहरूले हामीलाई टार्गेट गर्नुहुन्छ, पख्लस भन्नुहुन्छ, तर त्यसो नगर्नुहोस् प्लिज। यस्तो पीडित यी महिलाको के गल्ती छ? एउटा चाहिँ नि उमेरै नपुगिकन एउटा बुढो मान्छेले फकाएर ल्यायो, लोभ लालच दियो, आयो, यस्तो बच्चा पायो। त्यसले गर्दाखेरि यस्तो बिजोगलाई कसरी समाधान गर्ने त्यो चाहिँ प्रहरी प्रशासनले गर्दै नि। हामीलाई यो भिडियो उठान गर्नु मनै छैन क्या, साँच्चै भन्नु भने नैतिकताले पनि दिएको छैन। एकदम कतिपल्ट फोन गर्नु होला भन्नुहोस् त मलाई तपाईँले।
मैले हजुरलाई कति बार बार गरेँ नि, 9-10 चोटि जति नै गरेँ।
होइन, हिजो र आजको कुरा 9-10 चोटि, त्यहाँभन्दा अगाडि त मलाई त सयौँचोटि गर्नुभयो त।
हजुर हजुर, पहिलेको त पहिले हो, अहिले पनि मैले फेरि पनि धेरै दुःख पाएर बच्चाको भविष्य चाहिँ टमाटोल भइसकेपछि चाहिँ होइन नै सर, मैले नै अनुरोध गरेको हजुरहरूलाई, धेरै दुःख पाएर।
कि तपाईँलाई मैले भिडियो बनाउनुहोस् आउनुहोस् भनेर बोलाएको हो? त्यो चाहिँ प्रश्न भन्नुहोस् है फेरि।
होइन सर, होइन,
यहाँ मिडियाले बोलायो हामीलाई भिडियो बनाउनु भनेर फेरि उल्टो सुल्टो चाहिँ हामीलाई फेरि नभन्नु।
मैले गरेको, मैले बोलाएको, मैले दुःख पाएपछि मैले नै भन्ने बाध्यता भयो, त्यही भएर हजुरहरूलाई मैले बार बार फोन गरेर म आज यहाँ आएर चाहिँ भिडियो बनाउँदैछु सर।
ओके, हामी एकचोटि प्रीता सिंहसँग कन्ट्याक्ट गर्ने प्रयास गर्छौँ। एउटा 60 वर्षको एउटा वृद्ध मान्छेको बुद्धि के भएको?
यस्तो बच्चाको भविष्य बर्बाद गर्ने, यी महिलालाई बिजोग बनाउने होइन नि त। मन परेको थिएन, मन पर्दैन भने उसलाई छुटकारा दिनु, that's it. अब त्यो भएन, कमसेकम ल उसँग त्यस्तै भयो, त्यो बच्चाको के दोष छ? हामी अझै पनि वृद्ध सिंहलाई अनुरोध गर्छौँ, तपाईँ प्लिज कि हामीले तपाईँ सुध्रिनुहुन्छ, बालबच्चालाई आफ्नो सम्हाल्नुहुन्छ भनेर हामीले तपाईँलाई छाडिदिएका थियौँ। हामीले तपाईँको त्यस्तो विशेष भिडियोहरू होइन, तपाईँलाई त्यस्तो निगरानीमा हामीले नराखेको यस मानेमा हो। तर तपाईँ त उल्टै झन् बढ्दै जानुभयो, झन् ठुलो बन्दै जानुभयो, झन् लत्ता छाड्दै जानुभयो, झन् बिजोग बनाउँदै जानुभयो। यो चाहिँ प्लिज है वृद्ध सिंह दाई, तपाईँलाई यहाँबाट फेरि पनि अनुरोध गर्छु।